काम गर्ने अरे नहुनु नि काम बनायो मलाई आने गाने गर्न आउँछ, आने गाने बनाउँछ यो। ल यति भयो हुन्छ।
नयाँ जिन्दगी, नयाँ सोच, नयाँ परिवेश, नयाँ लोक, गाह्रो छ।
ल ल ल, बाटो मेरै हो ल। यस्तो भ्लग बनाउनु पर्ने, यस्तो भ्लग बनायो
एउटा सानो बाटो, सानो बाटो बनाऊ, सानो बाटो भएको के गर्थ्यो होला अरे मान्छे? साँच्चै गइदिन्थ्यो ऊ त्यो भित्र नाप्दै हुन्थ्यो। यतिकै र जानै नपाइकन स्कुल नै यति भइसकेको थियो। त्यो अब म अस्ति त बिहानै गएको होइन, डाँडातिर
हालिदिँदा हुन्छ होला।
ठ्याक्क मन पऱ्यो।
सजम हालेर चाहिँ नजिक बढ्यो।
ठिक छ दाइ, हुन्छ कि दाइ यतिकै हेर्नु न कस्तो दामी भएर।
ल ठिक छ।
आलु पकाएर तेरो
आलु त तपाईँले गर्नु पर्दैन। हजुर, अब साग हालेको मात्रै।
आलु र एउटा केही भयो।
बाजै नबज्ने।
कहाँ गर्न लागि?
ए कान्छा जानु, त्यो त क्या क्लोज सर्ट लिनु पर्ने थियो है।
जुम गरेर।
के थियो दाइ? के छ दाइ, राम्रो हुने त्यहाँ सानो होइन, अब नर्मल गफ गर्दा हुन्छ नि त, झनै रमाइलो हुन्छ नि। साइलेन्ट जस्तो हुँदैन, नर्मली गफ गर्दा ओहो आफ्नो रहेछ है भन्ने हुन्छ नि त। बच्चाहरूलाई फेरि चिसोले चाँडो भेट्छ कि।
हो नि बाबु।
तरकारी बाँडेर खाने हामी तिनजना त्यही पकाएर खाइरहनु भयो भन्नु खोजेँ कि।
खाइदियो कि गोन्धुरी हाम्रो घर साग
यतै ढेँडो ढेँडो हामी तिनजना खाइसक्यो तरकारी त्यहाँ
ल खा।
मकै मिसाउनु पर्छ भने अहिले ल मान्नु तिम्रै कुरा मुले छामा कुरा गरौँ।
हो
तिमीलाई यही अनुसारले ऊ बसेल माइलीको भयो त्यो ट्र्याक्टर रोड मिल्दा खारिदियो भने ग्याम ग्याम खारिदियो हाल्यो रोडमा त्यो पनि त्यो घर त्यसो बनायो।
हो ल पानी
यहीँ गाउँमा त भनेर लाग्दैन त्यो मैले उनीहरूको कति गुन्डा आउँछ कति कहाँ के गरे हुन्छ भनेर लाग्ने त आफै।
लाग्यो।
यो घर कस्तोसँग खारेर बिगाऱ्यो बसेल माइली कस्तोसँग बिगार्दै खाएर हेर्नु। ट्याक्कै त्यहाँ मिल्दो भयो त्यो यो रोड मिल्दामा ट्याक्क अलिकति खाएर खर्च पनि यसो आधी खर्च लाग्थ्यो खाने खर्च है ट्याक्कै मिलाएर एउटा रोड मिल्दो घर पनि हुन्थ्यो। आखिरी हाम फाल्नु पनि बनायो बसेल माइलाको त्यस्तै अनुसारले
अनि दिदीको खाना पाकेन?
कहाँ पाक्नु नि,
त्यस्तो बनायो यहीँ गाउँमा हुँदैन।
पाक्नु मान्छे
अनि कहाँ यो हुँदा अलिअलि अँधेरो दिन पनि अँधेरो ढेँडो पनि अँधेरो। माथि बल्यो खाने फेरि मारे अहिले मारे बाला त हो बल्यो तलको अर्को हाल न एउटै स्विच हुँदैन नि त।
एउटा मात्र यतापट्टि जान्छ।
म पनि पकाइदिन्छु क्या।
ढेँडो वाले खाएछ हाम्रो के को पिस कसले खान्छ? काका खान्न, खानु थोरै थोरै ल।
नुन हाम्रो छ
ल दाइ ल।
त्यो खाने ढेँडो
खै म बाहिर।
यो हाम्रो ठुलो यति यो बिलाउँदैन नि हामीले चुरत्त खान्छ कि नुन तिमीहरूलाई ठिक छ कि।
ठिकै खानु
मम्मी त दुई गाँसमा खाइसक्नुहुन्छ, छिटो धेरै खानु।
त्यस्तैको देखायो भाइ।
ढेँडोको पिकनिक खा अवस्था भनेर लेखा खुर्सानी छैन साँच्ची नै मतलब
के छ पाइरहेको छ तिमीले लाइट बालेर
अल्लो नै भयो।
म लिएर आइन्छु। कता?
त्यहाँ कहाँ तल्लोपट्टि ओऱ्यो भने पाइरहेको छ बाबु।
ढेँडो चाहिँ भने जस्तो तरकारी भने जस्तो के कम्ती भएको त नि सबै थोक
गोर्खामा जस्तो भए बुद्धिको सोच मात्रै भन्नुहुन्छ।
होइन हुन्छ हुन्छ। हाम्रो घरतिर चाहिँ चर्को खान्छ कि
सबै थोक भए त कलिलो थोर सानो।
ऊ त्यो हटाउनु न दाउरा।
यहाँ आइरह हामी आइरह छ्याउ तिनजना उताबाट आइरह
चम्चाले खान्छु म त।
चम्चाले खानु भइहाल्छ नि आइरह न सेतो आज है ढेँडो नि कालो मान्छे
त्यस्तो खानु
ढेँडो नि कालो मान्छे नि कालो यहाँ